अब 7 नम्बर, फाइनल नम्बर 7 नम्बरमा विनम्र भएको व्यक्तिमा देखिने सातौं लक्षण मध्येको लक्षण हो आफ्नो योग्यता भन्दा आफूलाई सानो बनाउँछ। यो मजा छ है, सुन्नुहोस् है, यो बडो मजा छ। 7 नम्बर बुँदाले भन्छ आफ्नो योग्यता भन्दा आफूलाई सानो बनाउँछ नम्र व्यक्तिले। सुन्नुहोस् है, यो बडो मजा छ। म धेरै विचार गर्छु, म धेरै प्रार्थना गर्छु, मलाई परमेश्वरले यस्ता कुरा दिनुहुन्छ जो सूक्ष्म सूक्ष्म कुराहरू पनि म केलाउँछु। अब यो 7 नम्बर चाहिँ एकदमै डरलाग्दो छ, डेन्जर छ, आशिषित पनि छ। अब 7 नम्बर चाहिँ हाम्रो जीवनमा जो व्यक्ति विनम्र छ नि त्यसको योग्यता हो बराबरको कुरा गर्दैन, यसले त्यो योग्यताभन्दा तल झर्छ, माथि जाँदैन। अब तपाईँले यसलाई यसरी बुझ्नुहोस्, जो व्यक्ति नम्र छ उसले आफ्नो ओहदा घटाएर बोल्छ, ओहदा घटाएर व्यवहार गर्छ, ओहदा घटाएर काम गर्छ। तर विनम्रताको उल्टोमा यदि घमण्डी मान्छे हो भने चाहिँ उसले आफूलाई माथि उठाउँछ। यसको मतलब हो हामी नेपालीहरू चाहिँ यो 7 नम्बरमा एकदम चुकेका छौँ, मण्डलीको मान्छे पनि चुक्छौँ। कसरी चुक्छौँ भनेर सुन्नुहोस्, मेरो मानसपटलमा कति धेरै कुरा छ यो विषयमा। भनेको मतलब अब म तपाईँलाई प्रश्न बताउँछु, एउटा व्यक्ति एसएलसी पढेको छ भने अब ऊ कोही सँगै साथीसँग कुरा गर्न पर्यो भने कति पढिया छ भन्यो भने त्यस्तै 12 क्लास +2 गरिया छ भन्छ उसले। अब उसले अब 10 भन्दैन, कति भन्छ? 12 भन्छ। हामी नेपालीहरूलाई बच्चैदेखि हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ भन्ने त हामीले पछाडिको गाथामा पढ्दै आएको हो। हामी वीर मान्छे भनेर भन्दै गर्दाखेरि हामीले कहिल्यै पनि घटाएर बोलेनौँ, बढाएर बोल्यौँ। एउटा व्यक्तिलाई चाहिँ तपाईँको पढाइ कति छ भने 10 भन्यो भने उसले 12 भन्छ, 12 भन्यो भने ब्याचलर भन्छ, ब्याचलर भन्यो भने डिग्री भन्छ, डिग्री भन्यो भने पिएचडी भन्छ। आफैलाई घटाउँदै घटाउँदैन। विनम्र मान्छेले आफ्नो ओहदा जति छ ओहदा पनि बोल्दैन, ओहदाभन्दा तल झरेर कुरा गर्छ, विनम्र बनाएर कुरा गर्छ, सानो बनाएर व्यवहार गर्छ। तर घमण्डी मान्छेले उसले पाएको 10 हो तर उसले कुरा गर्छ 12। हामी नेपालीहरू सबै यहाँ चुकेका छौँ। भनेको मतलब 5000 तलब छ भने 15,000 तलब छ भन्छ। अहिले विदेशतिरबाट काम गरेर आउनेहरूलाई अथवा विदेशतिर भएकोहरूलाई म्यासेन्जरमा फोन गरेर सोध्नुभयो, कस्तो हुनुहुन्छ, आरामै हुनुहुन्छ? हजुर, आरामै छु। अनि धेरै व्यक्तिले कहिले आउँछस् भनेर सोध्छ, म 2 वर्षमा आउँछु भन्छ। सुन्नुहोस् है, अब यहाँ कुरो खोल्छ। अनि काम कस्तो छ त भन्दा सबै ठिकै छ, भर्खर गुसरेर आएको हो कि? बुझ्दै हुनुहुन्छ, भर्खर बोरा बोकेर आएको हो। अनि के भन्छ, प्राय अधिकांशले के भन्छ साथीहरूलाई, काम कस्तो छ त नि? केही पनि होइन, त्यही पङ्खामा बस्ने हो। ए बाबा, तिमीलाई केही पनि नगरिकन सरकारले पाल्यो? उसले के भनेको थाहा छ? मैले गुसरेर आएको भन्दैन, बोरा बोकेर आएको भन्दैन, उसले आफ्नो योग्यता घटाउँदैन, उसले आफ्नो योग्यता बढाउँछ भन्छ। केही पनि काम छैन, सबै सजिलो छ, केही छैन। 14 घन्टा काम गरेर निन्द्रा जुबु जुबु भएर बसेको छ, एसीमा बसेर आएको भन्छ। अहिले दिदीबहिनीका श्रीमान जति विदेशमा छन् नि, तिनलाई अहिले कचहरी गरेर बस्ने हो भने सबै श्रीमतीका कुनै श्रीमती नै कमी छैन। एउटाले भन्छ मेरो श्रीमानले 50 कमायो भन्छन्, अर्कोले 60 भन्छ, सुन्नुहोस् है, अनि अर्कोले 70 भन्छ, अनि अर्कोले 80 भन्छ। त्यो बढ्छ घट्दैन के? किन भन्दा त्यो मान्छे नम्र छैन नि। यथार्थ त्यो नम्र हो भने त मेरो श्रीमानले अरबको खाडीमा गएर मेरो श्रीमानले यति धेरै तापक्रम उठाउनुहुन्छ, मेरो श्रीमानले यस्तो अप्ठ्यारो काम गर्नुहुन्छ, त्यस्तो अप्ठ्यारो काम गर्दा पनि बल्ल बल्ल 25,000 कमाउनुहुन्छ। कसैले भन्छ? कसैले भन्छ? नेपालबाट गएका मान्छे सबै व्यक्तिले कुली काम गर्ने हो। यहाँसम्म कि मेरो छोरी +2 गरेको मान्छे, मैले ब्याचलर भनिनँ है, +2 गरेको साइन्समा पनि 78% ल्याएर यति उत्कृष्ट नम्बर ल्याएर गएको मान्छेले पनि अहिले हवाईजहाजमा फोहोर सफा गर्ने काम गर्छ। हालेलुया भनिदिनुहोस्। सिद्धियो। किन ठुला गरेर गर्न परेको छ?
गाह्रो त्यति साह्रो छैन, मान्छे हेर्दा तपाईँले यत्रो देख्नुहुन्छ, गाह्रो त्यस्तो भन्न छैन। तर हवाई जहाजमा भित्र व्यक्तिहरूले फ्याँकेको सामानहरूलाई सुरक्षित राखिदिने, यसो यतापट्टि बाङ्गेकोलाई सोझो बनाइदिने, अनि त्यहाँनिर भएको फोहोरलाई सफा गरिदिने भने पढ्ने बेला बाख्रा चराउन गएको मान्छे, त्यति पढेर गएको नर्सिङ पढ्ने मान्छेले त सफाइको काम गर्दैछ, नर्सिङ पढ्दैछ। बाख्रा हेर्न गएको मान्छे 5 कक्षा पढ्दा नपढ टट्टर ड्राइभर हुन गएको मान्छे, अनि त्यो मान्छे फत्त फुत्केर पासपोर्ट बनाउँछ, अनि फत्त जान्छ मलेसिया र कतारमा, अनि उहाँ गएर आउने बेला काठमाडौँमा यत्र चस्मा किन्छ, अनि एउटा इयरफोन किन्छ, इन्डियातिर गएको पनि डेक्चीभित्र बसेर अनि पुरा भाँडा माझिरहेको हुन्छ, अनि ठ्याक्क आयो सुनौलीमा आयो यत्र चस्मा के, अनि कानमा इयरफोन लाउँछ। सबभन्दा पहिला उसले जिनको प्यान्ट किन्छ, एउटा राम्रो बेल्ट किन्छ, अनि अलि लामो खालको बुट किन्छ, अनि मान्छे गन्दैन उसले। के काम गर्थेस् नि भन्छ, को काम गरेको, कति तलब पाउँथेस् नि, त्यस्तै त्यही 40-45 जति हुन्छ। घटाउँछ उसले आफूलाई, घटाउँछ, आफूलाई घटाउँदैन। तर उसको हाल चाहिँ उसैलाई थाहा छ। फेरि उसको हाल कसलाई थाहा छ? उसैलाई थाहा छ। तर ऊ मान्छे सानो बन्दैन, उसले आफ्नो योग्यताभन्दा तल झर्दैन, उसले आफ्नो योग्यताभन्दा माथिको कुरा गर्छ। आज हामी विश्वासी पनि अछुतो छैनौँ के। एउटा घटना बताउँछु। हाम्रो चर्चको एउटा विश्वासी नागरिकता बनाउन गएछ, नाम भन्दैन, नागरिकता बनाउन गएछन्। सिडिओले सोध्नु भएछ, बाबु कति पढ्छौ भनेको, +2 पढेको छु भनेछ। सुन्नुहोस् है, विश्वासी नि कहाँ सानो छ र, नबुझ्ने मान्छे त आउनुभयो नि, अरूले कति बुझ्नु भएको छ। +2 भनेको छ। ए +2 गरेछौ, खै सर्टिफिकेट त हालेन त बाबु, घरै छुटेछ। ए छुटे भए लिएर आऊ। एक हप्ता 10 दिनसम्म नागरिकतै बनाउन गएनन्। अनि मलाई बोलाइयो, अब थाना गुरुबा त काम लाउने हो नि, गुरुबा कहाँ हुनुहुन्छ? घरै छु, यसो आइदिनु पर्यो। के भयो? नागरिकता बनेन। हामी बन्नु पर्ने त सबै कुरा डकुमेन्ट त राम्रो छ, तपाईँ गइदिनु पर्यो भन्नुभयो। ए हो र? अनि म गइदिएँ। गएपछि सिडिओ कार्यालयमा गएर जानभन्दा अगाडि मैले बाटैमा सोधेँ, खासमा भएको के हो भनेर सोधेँ मैले। खासमा भएको के रहेछ भन्दा त्यो व्यक्ति पढ्दै रहेछ 10मा, बुझ्दै हुनुहुन्छ? व्यक्ति पढ्दै रहेछ 10मा, खोकेछ 12। सुन्नुहोस् है, हामी नेपाली हो क्या बाबा, हामी सबै कुरामा भिखारी हुन सक्दैनौँ के, हामी सानो मान्छे होइन के, त्यसै बहादुर भन्छ हामीलाई इन्डियनले। हजुर, नभएको गफ पनि खोक्ने मान्छे पनि हो हामीहरू, हामी बहादुर हो नि। वीर गोर्खाली खुकुरी नाङ्गो खुकुरीले लन्डनमा पठाउने, ब्रिटिसलाई पठाउने व्यक्ति पनि हो, ढुङ्गो पल्टाएर मार्ने मान्छे पनि हामी नै हो, अनि कमजोर बन्ने पनि हामी हो, बलवान बन्ने पनि हामी आफै हो। अनि उसले खोकेछ +2। सिडिओसँग पनि झुट बोलेर हुन्छ, चोरी खोजेर हुन्छ। अनि ए बाबा तँ त बिदास त बाबु, के गर्ने? अनि कागजपत्र लिएर, कागजपत्र यसो गरेर हात यसो गर्दै गएँ म, सर नमस्कार। नमस्कार, बस्नुहोस्। यो बाबुले अस्ति अलिकति गल्ती गरेछ कि सर, यो पढ्न चाहिँ केटो 10 कक्षा पढ्दै थियो, तर उसले अलि ठुलै कुरा गरेछ, अनि 12 कक्षा पढेको भनेछ, सर माफ गरिदिनु होला, यसको नागरिकता त बनाउनु पऱ्यो नि सर, अब पढाउनु त पऱ्यो, अब एसएलसी दिन छ भनेको। अस्ति यसले मलाई चाहिँ निकै ठुलो कुरा गर्यो, आखिर पढ्दै रहेछ 10-12 कक्षा पढ्छु भनेर यसले मलाई चाहिँ चुनौती दियो, त्यसकारण मैले नागरिकता नबनाएर पठाइदिएको अरे। ल हेर्नुहोस्, अनि मैले क्षमा मागेर यो दसैँमा छ है सर, यो दसैँमा पढ्दैछ है सर भनेर भनिसकेपछि बल्ल सिडिओले सही गरेर नागरिकता बन्यो। भन्दा हामी विश्वासी कतिपटक चाहिँ हामी योग्यताभन्दा बढी हामीले आफैलाई भेरिफाई गरिरहेका हुन्छौँ, आफ्नो क्यापेबिलिटीभन्दा माथिल्लो तल गएर हामी बोलिरहेका हुन्छौँ, उच्च पारिरहेका हुन्छौँ। यो चाहिँ विश्वासीको विनम्रतामा भएको व्यक्तिको गुण चाहिँ होइन, होइन, होइन। काम गर्छ कुल्लीको, कुरा गर्छ सुपरभाइजरको, तलब पाउँछ 300को, कुरा गर्छ 3000को।
सर्ट लाउँछ 100 रुपियाँको, कुरा गर्छ 1000 रुपियाँको। कोही सत्य बोल्दैन। आफ्नो इज्जत र ओहदा बढाउन 100 रुपियाँमा पड्किने चप्पल किन्यो भने त्यही पनि खोक्न सुरु गर्छ, 200मा ल्याएको भनेर भन्छ। हामी एक्ज्याक्ट सानो बन्न चाहँदैनौँ। यो घडी कतिको भन्यो भने अब ठ्याक्क थपिहाल्छ, 3500को भने त्यस्तै 45 जति पऱ्यो होला। हामी कोही पनि सानो हुनु जान्दैनौँ, तर स्वर्गले त्यसरी सिकाउँदैन। विनम्रताको लक्षण हुन्छ आफ्नो योग्यता भन्दा पनि आफूलाई उसले सानो बनाउँछ। आमेन। जो चाहिँ येशू प्रभु हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ। उहाँको योग्यता के थियो? उहाँको योग्यता यति धेरै छ, उहाँको योग्यता यति धेरै छ, तर उहाँले आफैलाई सानो बनाउनुहुन्छ, नम्र बनाउनुहुन्छ, विनम्र। अनि एउटा कुरा म तपाईँलाई बताइदिउँ, एक वर्ष अगाडिसम्म मैले वचनको युट्युबको भिडियोमा अगाडिपट्टि पास्टर डेभिड थापा भनेर लेख्थेँ, तर आजभोलि मैले के लेख्न थालेको छु तपाईँलाई थाहा छ? सिर्फ डेभिड थापा छेत्री। जति वचन पढ्दै गइरहेको छु नि मैले आफैलाई, त्यति सानो भेट्दैछु मैले आफूलाई। म कोही होइन, हामी कोही होइनौँ, कसैको अगाडि केही ठुलो हुनु पर्दैन। हामी आफ्नो ओहदा घटाउँ नबढाउँ। मलाई पास्टर डेभिड थापा लेख्न मलाई मिल्छ, तर मेरो वचनको भिडियोको अगाडिपट्टि युट्युबको थम्बनेलमा गएर हेर्नुभयो भने त्यहाँनिर डेभिड थापा मात्रै पाउनुहुन्छ। आज कतिपय व्यक्तिले, कतिपय पास्टरहरूले अगाडिपट्टि नाम आउनभन्दा अगाडि चारवटा पाँचवटा पद reverend bishop doctor David Thapa Chhetri भनेर हाल्छ। चारवटा पाँचवटा पद झुन्ड्याएपछि बल्ल नाम कतिखेर आउने हो, अलि बेरै कान थाप्न पर्ने हुन्छ। डक्टर, रेभरेन्ड होइन, अब तपाईँको चाहिँ बिसप, विभिन्न प्रकारको पद हालेपछि बल्ल व्यक्तिको नाम आउँछ। अनि मैले आजभोलि मलाई एक वर्ष अगाडिबाट प्रभुले के बताउँदै हुनुहुन्छ भने नि, मलाई पास्टर भनेर खाँदै ओढाइरहनु पर्छ भन्ने पनि छैन, केही होइन, म केही होइन, हामी केही होइनौँ। हाम्रो योग्यता र हाम्रो पहिचान चाहिँ येशूबाट आउँछ। आमेन। हाम्रो इज्जत र हाम्रो सबै कुरा, हाम्रो आइडेन्टिफाई प्रभुबाट आउँछ। हामी केही होइन, हामी कोही होइनौँ। त्यही भएर पुरानो करारमा दाउदले भन्छ म त एउटा किरा मात्रै हो। अनि दाउदले भन्नुहुन्छ म एउटा कसिङ्गर जस्तै हो, म एउटा माटोको खपडो जस्तो हो, म केही होइन। आज परमेश्वर पाएका व्यक्तिले आफ्नो ओहदालाई बढाएर होइन, आफ्नो ओहदालाई तल झारेर आफ्नो परिचय दिन्छन् सेवक। म त के भन्छु, सबैभन्दा राम्रो पद हुन्छ सेवक डेभिड थापा छेत्री। हालेलुया। यहाँ ठुलो कुरो गर्न जरुरी छैन। विनम्र मान्छेले आफैलाई सानो बनाउँछ। यूहन्नाले येशू प्रभुलाई टाढै देख्छ र भन्दछ, ओ संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा आउँदै हुनुहुन्छ, म उहाँको जुत्ताको फित्ता खोल्ने योग्यको छैन। ओ उहाँको जुत्ताको फित्ता खोल्ने योग्य छैन। प्रभु तपाईँ बढ्न आवश्यक छ, म घट्न आवश्यक छ। प्रभु तपाईँ बढ्न आवश्यक छ, म घट्न आवश्यक छ। आमेन भन्नुहोस् त, म घट्न आवश्यक छ। 9 वर्षको उमेरमा कलिङ पाएको यूहन्ना दिने बप्तिस्माले आफूलाई घटाउँछ, आफूलाई घटाउँछ, आफूलाई नम्र बनाउँछ, आफूलाई सानो बनाउँछ, आफूलाई सानो बनाउँछ। विनम्रपनको लक्षण हो मेरा प्रिय। संसारको विनम्रता र बाइबलको विनम्रता मिल्दैन। मेरो टिचिङ क्लियर छ। परमेश्वरमा जो व्यक्ति पर्फेक्ट भएको छ भने उसले आफैले आफूलाई जाँचोस्। एफिसी 6:2, पवित्र आत्माले मलाई यो खण्ड दिँदै हुनुहुन्छ, पढ्नुहोस्। एफिसी सुपर नेचुरलमा एफिसी 6:2 पढिदिनुहोस्।
आफ्ना बुबा र आमाको मान गर, यो प्रतिज्ञासहितको पहिलो आज्ञा हो।
सरी, गलाती पढौँ, गलाती, मैले एफिसी भनेको छु है, गलाती पढौँ त 6:2। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है।
ढुक्कले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर।
उठाओ गर, अझै अझै जाउँ त।
किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही लाभ हुने भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ।
हो, कुनै मूल्य नभएको मान्छेले आफूलाई म केही हुँ भन्ने ठान्छ भने त्यो व्यक्तिले आफूलाई धोका दिन्छ। यो वचनले भनेको, मैले भनेको होइन। वचनले भनेको, मैले भनेको होइन। याद गर्नुहोस्, रोमीको 12 अध्यायको 3 पदले पनि हामीलाई प्रश्न बताउँछ। एकजनाले पढिदिनुहोस्, म अन्ततिर जाँदैछु। 7 आफ्नो योग्यताभन्दा आफूलाई सानो बनाउँछ विनम्र मान्छेले।
किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको माप बमोजिम सन्तुलित विचारले सोचोस्।
सन्तुलित विचारले सोचोस्। जस्तो आफूलाई सम्झनु पर्ने हो नि, मैले डेभिड थापा भन्दा मैले धेरै माथि आफूलाई उचाल्न जरुरी छैन। हुन त भन्नुहुन्छ भने चङ्गाईको वरदान छ मसँग, अन्य भाषाको वरदान छ मसँग, होइन, चमत्कार गर्ने वरदान छ मसँग, अगमबाणी गर्दछु। यसो सबै कुरा गर्ने हो भने म प्रोफेट पनि लेख्न सक्छु, म भाषाहरूको उल्था पनि गर्छु। यी सबै कुरा परमेश्वरले मलाई दिनुभएको छ। र पनि मैले आफूलाई ब्रदर सेवक डेभिड थापा भन्न रुचाउँछु। मैले आफूलाई ठुलो पोस्ट राख्न मन पर्दैन। किन थाहा छ? किन भन्दा हामीले आफूले आफूलाई ठुलो बनाउन, हामीले आफूलाई जति सम्झाउनु पर्ने हो भने त्योभन्दा बढी सम्झाउनु हुँदैन मेरा प्रियहरू। हामी एउटा भजन गाउँछौँ के, मलाई भर्खर एउटा भजन याद आएको छ। एउटा भजन, हाजिरमा तपाईँको म आउँछु, जान्दछु म केही होइन, हाजिरमा तपाईँको म आउँछु, जान्दछु म केही होइन, तर तपाईँको अनुग्रह धेरै छ, शरणमा माई ढोग्दछु, तर तपाईँको अनुग्रह धेरै छ, शरणमा म आई ढोग्दछु। कति मिठो भजन, कति राम्रो भजन। हाजिरमा म तपाईँ कहाँ आउँदछु, अरे जान्दछु म केही होइन, म केही होइन, म केही होइन। त्यो कसले भन्न सक्छ? विनम्र भएको व्यक्तिले मात्रै भन्न सक्छ। म अन्तमा जान चाहन्छु। मैले यात्रा सुरु गरेँ याकुब 4:10बाट। अब तपाईँलाई म एउटा मान्छेलाई देखाउँछु अनि अन्त गर्छु, तपाईँले प्रश्न बुझ्नुहुन्छ। मोसा भन्ने व्यक्ति नि, उनको उमेर 120 वर्ष थियो। उनको 40 40 40 तिनवटा 40को डिपार्ट गर्दा पहिलो 40 वर्ष उनको पढाइ, शिक्षा र युवाकाल देखिन्छ। दोस्रो 40 वर्ष उनी भेडा गोठालो देखिन्छ। एक दिन मिश्रीहरूलाई मारेर बाल्लोमा पुरेपछि उनी मिद्यान भन्ने ठाउँमा भागेर जान्छन् र उनले मिद्यान देशमा गएपछि एउटा घरमा भेडा चराउने गोठालोको काम गर्छ। कसले? राजाको दरबारमा हुर्केको पढेको रानीको छोरो, शिल्पकार छ, बुद्धिमानी छ, ज्ञानको घमण्ड छ, सुन्दर छ। अनि त्यो व्यक्ति कसको भेडा बाख्रा चलाउँछ? रोएल भन्ने व्यक्ति, इत्रोको भेडा बाख्रा चलाउँछ। अब त्यही इत्रोले आफ्नो छोरी बिहा गर्न दिन्छन्। त्यहाँबाट एउटा छोरो जन्मन्छ, गेस्रोन भन्ने छोरो जन्मन्छ। अब ऊ घर ज्वाइँ बस्छ। याद गर्नुहोस् है। अब परमेश्वरले उसलाई घर ज्वाइँमा राख्नुहुन्छ। ससुराले जे भनेको त्यो मान्छ, श्रीमतीको अधीनतामा बस्छ, छोराको अधीनमा बस्छ। बिचरा उसको कुनै बोली लागु हुन पाउँदैन। श्रीमतीले कति कराए पनि उसले चुप्प लाएर सहन्छ, उसले ससुराले जति गाली गरे पनि जे काम दिए पनि चुप्प लाएर सहन्छ। अनि उसले 40 वर्षसम्म भेडा बाख्रा चराउँदा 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 उसको घमण्ड निस्तेज भएर जान्छ। 40 वर्षसम्म परमेश्वरले मोसालाई ट्रेनिङ दिनुहुन्छ। के को ट्रेनिङ मलाई बताउनुहोस्? विनम्रताको ट्रेनिङ। म तपाईँलाई आज एउटा सत्य बताइदिन्छु। कतिपटक हाम्रो जीवनमा नि 3 अक्षरले बनेको विनम्र भन्ने 3वटा शब्दले बनेको विनम्रता आउनमा तपाईँलाई मलाई 40 वर्षको समय पनि लाग्न सक्छ। परमेश्वरले मोसाको पढाइको घमण्ड तोड्नुभयो, परमेश्वरले मोसाको सुन्दरताको घमण्ड तोड्नुभयो, परमेश्वरले ज्ञानको घमण्ड तोडिदिनु भयो, परमेश्वरले श्रीमतीको अन्डरमा राख्न दिनुभयो, परमेश्वरले ससुराको अन्डरमा आउन दिनुभयो, परमेश्वरले जे काम दिन्छ त्यो काम गर्ने बनाउनु भयो, जे खाना दिन्छन्, जे लाउन दिन्छन्, ससुरालीमा जे गर्छ भन्छन् ऊ चाहिँ सानो भएर काम गर्न थाल्यो। आज सानो भोलि सानो, उसको सम्पूर्ण घमण्ड टुट्दै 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 प्रस्थानको पुस्तकमा उनको जन्म हुन्छ। गन्ती 12 अध्यायको 3 वचन आइपुग्छ। पढिदिनुहोस् एकजनाले। टुट्दै टुट्दै।
मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए।
आमेन। मोसा पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। कसले भन्यो? परमेश्वरले भन्नुभयो। अनि यो विनम्रता आउनको लागि उनलाई 40 वर्ष लाग्यो। बिना विनम्रता नो नेतृत्व, नो गाइडनेस। नेतृत्व गर्नको लागि पहिला विनम्रता आउनुपर्छ। उचालिनुभन्दा पहिला तल थेच्चिनुपर्छ मेरा प्रियहरू। यदि कोही पास्टर बन्न चाहनुहुन्छ, कोही सेवकाईमा आउन चाहनुहुन्छ, स्वागत छ, तर तपाईमा विनम्रता हुन जरुरी छ। बिना विनम्रता तपाईँ सेवकाई गर्नै सक्नुहुन्न। बिना विनम्रता तपाईँ लिडर बन्नै सक्नुहुन्न। बिना विनम्रता तपाईँ कसैको सेवा गर्न सक्नुहुन्न। 40 वर्षसम्म मोसाको सम्पूर्ण घमण्ड चुरचुर भएपछि 80 वर्षको उमेरमा मोसा, अब तेरो घमण्ड चुरचुर भयो, जा हस्। अनि 40 वर्ष नेतृत्व गर्न 40 वर्षको ट्रेनिङ परमेश्वरले मोसालाई दिनुभयो। 40 वर्षसम्म ऊभित्र भएको सम्पूर्ण घमण्ड टुट्यो, बच्यो के? विनम्रता। हो त विनम्रता। म उदाहरण दिउँ विनम्रताको कति छ मसँग, याद गर्नुहोस्। एक दिन एउटा श्रीमती परमेश्वरले गएर चाहिँ एउटा श्रीमती बिहा गर भन्छ, एउटा उनी सिपोरा मरिसकेकी हुन्छन्, अनि एउटा चाहिँ श्रीमती लिएर आउँछ। श्रीमती लिएर आएको त दिदी रे, दिदी उफ्रेर मिरियम, तैँले मात्रै आफूलाई अगमवादी ठानेको होस्, हामी कोही होइन, तँ मरिगएका भनेर दिदीले मारी गाली गर्छ। मोसा चाहिँ लाएर सुन्छ। कसरी? कसले सुन्न सक्छ? विनम्र भएको मान्छेले मात्रै सुन्न सक्छ। आइज खेलौँ नत्र त कसले भन्छ? अनि त्यहाँबाट हारुन कराउँछ, ओए त मात्रै ठुलो होस्, हामी पनि अगमवक्ता होइनौ, तैँले चाहिँ जे मन लाग्यो त्यो गर्ने। उता भाइ कराउँछ, उता दिदी कराउँछ। मोसा चुप लाएर बस्छ, किनकि ऊ कराउने कुरा कहाँ सिकिसकेको छ? उजाड स्थानमा भेडा चराउँदा उसको घमण्ड टुटिसकेको छ। अब ऊ एउटै कुरा गर्छ, हो र, ए धन्यवाद, हवस्। गन्ती 12 छ यो कुरा, नपढ्नुहोस्। विनम्र भएको व्यक्तिले 40 लाखलाई डोर्याउनको निम्ति लटर पटर सानो तिनो घमण्डी मान्छेले नेतृत्व गर्न सक्छ? घमण्डी मान्छे हुँदा बाटोमा गोली ठोकिहाल्छ नि उसले। विनम्रता चाहियो नि नेतृत्व गर्नलाई। त्यही भएर मत्तीको 5 अध्यायमा प्रभु यीशुले भन्नुभयो, पृथ्वीलाई अधिकार गर्ने व्यक्ति त्यही हो जो व्यक्ति नम्र छ। नम्र व्यक्तिले नै पृथ्वीमा अधिकार जमाउने, अधिकार गर्ने यदि कोही छ भने त्यो व्यक्ति नम्र भएर आऊ। पास्टर बन्ने कोही छ भने तिमी नम्र भएर आऊ। तिमी विनम्र नहुँदासम्म तिमीले पास्टरको सेवा गर्दैनौ, नत्र त भोलिको दिन तिम्रो घमण्ड टुटेन भने त विश्वासीले यसो केही भनेको बेला गर्दा हिर्काइहाल्छौ नि तिमीले। अनि यताको दाँत भाँच्दैन र यताको दाँत भाँच्दै चाहिँ विश्वासीको सङ्गति र सेवकाई हुन्छ। अनि एउटा व्यक्ति आएर कराउँछ मरुन्जली, मलाई पनि कराउँछन् कि बेला बेला, कहिले कहिले त यस्तो गाली गर्छन् नि मलाई, मोसाले भन्दा अझै बढी गाली गर्छन् मलाई। अनि यसो गर्छु, हो र, हुन्छ धन्यवाद, ठिकै छ, मोसाले पनि गाली खाएको थियो, मैले पनि खान्छु, प्रभु तपाईँले पनि खानुभएको थियो, त्यहाँभन्दा बढी छैन। तर त्यही ठाउँमा घमण्डी पास्टर आयो भने आइज भोलि, आइज लाखपा खेल्ने हो कि दोहोरी खेल्ने हो कि, म पनि त हात बाँधेर बसेको छैन, दही जमाएर बसेको छैन, आइज के भन्थिस् अरे, आइज आ। विनम्र नभएको मान्छेको त त्यही हो। 40 लाखलाई नेतृत्व गर्न घमण्डी मान्छेले नेतृत्व गर्न सक्छ? परमेश्वरले 40 वर्षमा उसको घमण्ड तोडिदिनु भयो र परमेश्वरले भन्नुभयो पृथ्वीभरिमा सबैभन्दा विनम्र मान्छे मोसा रे। अनि विनम्र मान्छेसँग आम्ने सामने परमेश्वर बोल्नुभयो। मोसा जस्तो गरी कोहीसँग पनि परमेश्वर बोल्नु भएन। अब्राहम, इसहाक, याकुब कोहीसँग पनि त्यसरी बोल्नु भएन। मोसासँग त परमेश्वर आम्ने सामने।
गन्ती 12 अध्यायमा गरौँ भने तँसँग म सपनामा बोल्छु, तँसँग म दर्शनमा बोल्छु, तर मेरो मोसासँग म दर्शनमा नि बोल्दिनँ, सपनामा नि बोल्दिनँ, आम्ने सामने बोल्छु। किन? किनकि मोसा विनम्र मान्छे थियो। विनम्र मान्छेलाई उचाल्नु हुनुहुन्छ परमेश्वरले। विनम्र मान्छेले सुन्न सक्छ, विनम्र मान्छेले देख्न सक्छ, विनम्र मान्छे चुप लाग्न सक्छ, विनम्र मान्छेले रिस खटाउन सक्छ, विनम्र मान्छेले सबै कुरा गर्न सक्छ, अनि मात्र त्यसले नेतृत्व गर्न सक्छ। घमण्डी र रिसाहरूलाई परमेश्वरको राज्यको हात दियो भने त्यसले बत्ता पुङ्ग बनाउँछ। त्यसकारण म तपाईँलाई आज बताउन चाहन्छु, विनम्र भएको व्यक्तिमा यो 7वटा गुण, 7वटा चरित्र हाम्रो जीवनमा झल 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 देखिएको हुन्छ। यदि यो कुराको अभाव तपाईँमा ममा भयो भने तपाईँ र म विनम्र मान्छे त होइन, तर घमण्डी मान्छे चाहिँ भन्छौँ हामी। त्यही भएर आफ्नो योग्यता घटाएर आफैलाई सानो बनाउनुहोस्, सानो बनाउनुहोस्। पुरानो करारमा मलाई एउटा कुरा मनपर्छ के, परमेश्वर माथिबाट बोल्नु भने हजुरको दास बोल्दैछ भन्नुहोस्, हजुरको दास बोल्दैछ भन्नुहोस्। आजभोलि म पास्टर डेभिड बोल्दैछु भन्नुहोस् प्रभु। घमण्डी मान्छे हो भने उता परमेश्वर बोल्नुभयो तर काँप्नु पर्ने हो, आफूलाई विनम्र, आफूलाई होसियारी बनाउनु पर्ने हो। उसले त परमेश्वरलाई पनि भन्छ, म कुकुरमाराको बर्दाघाट 16 17 वर्ष सेवकाई गरेको, अलिअलि भणी पनि लागेको, म पास्टर डेभिड थापा छु भन्नुहोस्, के भन्नु पर्यो? विनम्र नहुने मान्छेले त्यस्तो भन्छ भन्न खोजेको मैले। तर विनम्र भएर सबै शेष भएर तोडिएर रित्तो भएर बसेकोमा हजुरको दास बोल्दैछ, हजुर के भनिबक्सन्छ, म त सानो मान्छे, म त तुच्छ मान्छे, म त सबैबाट हेलित, प्रभु निगाह गर्नुहोस्, प्रभु निगाह गर्नुहोस्। विनम्र मान्छेको जीवनबाट आज मैले प्रश्न तपाईँलाई चिरेर बताइदिएको छु। यस्ता यस्ता गुणहरू यदि तपाईँले ममा देख्नुहुन्छ, विश्वासीमा देख्नुहुन्छ भने अनि भन्नुहोस् बल्ल यो मान्छे विनम्र मान्छे हो। नाम मात्रै विनम्र, नम्रता, नम्र राखेर हुँदैन। डेभिड डेभिल पनि हुन सक्छ। ख्याल गर्नुहोस् है, म आफूलाई पनि निर्मल त्यही अशुद्ध हुन्छ, नाम शान्ति त्यही अशान्तिमा हिँडेको हुन्छ, नाम आनन्द त्यही त्योभन्दा बेआनन्द कोही पनि छैन। भनेको मतलब अन्यथा नलागोस्, हामी विनम्र छौँ भने परमेश्वर हामीसँग बात गर्नुहुन्छ। परमेश्वरले यस्तो भन्ने मौका दिनुहोस्, मेरो दास कति राम्रो छ। परमेश्वरले अयुबलाई भन्नुभयो, तैँले मेरो दासलाई देखेको छस् कति विनम्र छ, मेरो मोसालाई देखेको छस् कति विनम्र छ। अनि आज तपाईँलाई मलाई पनि त्यस्तै परमेश्वरले तपाईँलाई मलाई भन्ने मौका दिनुहोस् मेरा प्रियहरू। अनि 40 वर्षसम्म मोसालाई विनम्र हुनको लागि 40 वर्षको टाइम लाग्यो। कहिले काहीँ तपाईँ र मेरो जीवनमा विनम्रता विकास हुन 40 वर्ष लाग्दो रहेछ। हामी धेरै आफैलाई ठुलो नबनाउँदा पनि हुन्छ, मैले आफूलाई ठुलो नबनाउँदा पनि हुन्छ। म केही होइन, हामी केही होइनौँ, ख्रिस्ट नै हाम्रो निम्ति सबै कुरा हुनुहुन्छ। हामी गर्व गरौँ प्रभुमा, घमण्ड गरौँ प्रभुमा, अरू केही कुरामा नि घमण्ड गर्नु छैन हामीलाई। त्यसकारण मैले 7 नम्बरको तपाईँलाई देखेँ, आफ्नो योग्यताभन्दा आफूलाई सानो बनाउनुहोस्। अनि तपाईँलाई भन्नुभयो भने तपाईँ कहाँ सेवा, म होली बेथेस्दा मण्डलीमा सेवा गरिरहेको छु भनेर, अनि तपाईँलाई आफूलाई सानो बनाएर ओहदा घटाएर, जहाँ पनि ओहदा घटाएर बोलेको छ तपाईँ त्यहाँ बुझिहाल्नुहोस् यो व्यक्ति साह्रो विनम्र छ। जहाँ त्यसले आफ्नो बढाइचढी डक्टर रेभरेन्ड भन्न थाल्यो भने कुरो बुझ्नुहोस् यो त गइगएछ। जसले आफूलाई ओहदा घटाउँछ त्यहाँ चिन्ह देखा पर्छ, विनम्रता, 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 विनम्रता। हितोपदेश 29, हितोपदेश 29:23 वचन पढेर हामी अन्त्य गर्छौँ।
मानिसको घमण्डले त्यसलाई निचो पार्छ, तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ।
पार्छ। हालेलुया। नम्र आत्मा भएको व्यक्तिले सम्मान पाउँछ। याकूब 4:10 भन्छ, परमेश्वरका तिमीले आफूलाई विनम्र पारेर जाऊ र परमेश्वरले तिमीलाई उच्च पार्नुहुनेछ। कोही व्यक्ति पनि परमेश्वरबाट आशिष पाउन चाहन्छ, कोही व्यक्तिले पनि परमेश्वरले मलाई प्रयोग गरेको, मलाई युज गरेको, म उचालिएको, म एकदमै शक्तिशाली भएको देख्न चाहन्छ, सबैभन्दा पहिला उसले आफैलाई विनम्र तुल्याएर परमेश्वर कहाँ आओस्, अनि मात्र परमेश्वर त्यसलाई आफ्नो ठाउँमा उच्च पार्न हुनेछ। आमेन। उच्च पार्न हुनेछ।
त्यसकारण म आजको वचनबाट तपाईँलाई चुनौती तथा शिक्षा दिन चाहन्छु। यस्ता गुणहरू तपाईँ र ममा छन् भने बधाई छ मलाई, बधाई छ तपाईँलाई। यदि यस्ता गुण छैन डेभिड थापामा, तपाईँमा छैन भने पनि गाह्रो अप्ठ्यारो नमान्नुहोस्, आजबाट विकास गर्नुहोस्। हाम्रो जीवनमा यो सातवटा बत्ती झप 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 बत्ती बल्न सकोस् र मान्छेले भन्न सकुन् फलाना व्यक्ति कति विनम्र छ। अनि हाम्रो जीवन देखेर अन्य जातिले परमेश्वर देख्नेछन्। हामीले सुसमाचार सुनाउँदै हिँड्न पनि पर्दैन। त्यस कारणले हाम्रो जीवनमा यो सातवटा चरित्र, सातवटा गुण र सातवटा फल हाम्रो जीवनमा आओस्, लागोस् र प्रभुको दोस्रो आगमन अगाडि हामी यता फर्किँदा उता फर्किँदा यो सातवटा क्वालिटी तपाईँ र मेरो जीवनमा होस् र परमेश्वरले भन्न सक्नुहोस्, मोसा जस्तै मेरा अरू छोराछोरी पनि विनम्र छन्। आज परमेश्वरले तपाईँलाई मलाई विनम्र भनेर बोलाउन चाहनुहुन्छ। आमेन। आजको वचनबाट म सबैजनालाई यही आशिष दिँदै, चुनौती दिँदै आजको वचनबाट विश्राम दिन चाहन्छु। धन्यवाद। जय मसीह। सालो।